समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्र 79औं स्वतन्त्रता दिवस समारोहका लागि तयार छ। 28 राज्य र केन्द्रशासित प्रदेशबाट 210 पञ्चायत नेताहरूले नयाँ दिल्लीमा समारोहमा सहभागिता जनाउनेछन्। भारत र सिंगापुरबीच द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न नयाँ दिल्लीमा मन्त्री स्तरीय गोलमेज वार्ता जारी छ। मौसम विभागले आज उत्तराखण्ड, तेलंगाना, बिहार र तटीय आन्ध्र प्रदेशका केही स्थानहरूमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। गाजामा युद्धविरामबारे वार्ताका लागि हमासको शिष्टमण्डल मिश्रको राजधानी काहिरा पुगेको छ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले हमाससित आंशिक युद्धविरामको सम्भावनालाई अस्वीकार गर्नुभएको छ र गुलवीर सिंहले हंगरीमा गैर ओलम्पिक प्रतियोगितामा पुरुषहरूको 3000 मिटर दौडमा आफ्नै राष्ट्रिय रेकर्ड तोडेका छन्। अब समाचार विस्तारसित। राष्ट्र 79औं स्वतन्त्रता दिवस मनाउन तयार छ। स्वतन्त्रता दिवसको अवसरमा दिल्ली पुलिसले सुरक्षाको व्यापक प्रबन्ध गरेको छ। यसका लागि राजधानीमा अर्धसैनिक बलका टुक्रीहरू तैनात गरिएको छ। स्वतन्त्रता दिवस समारोहमा आम जनताको सुविधाका लागि दिल्ली मेट्रोले आफ्ना सबै लाइनहरूमा बिहान 4 बजेदेखि सेवा सुरु गर्नेछ। स्वतन्त्रता दिवसमा प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको लाल किल्लाको प्राचीरबाट राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ र स्वतन्त्रता दिवस समारोहको नेतृत्व गर्नुहुनेछ। यसैबीच देशका विभिन्न भागहरूमा मानिसहरूले हर घर तिरंगा अभियानमा सक्रिय रूपमा भाग लिइरहेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले आज आफ्नो आवासमा हर घर तिरंगा अभियान अन्तर्गत राष्ट्रिय ध्वज फहराउनुभयो। सोशल मिडियामा एक पोस्टमा श्री शाहले भन्नुभयो, अभियान एक जन आन्दोलन बनेको छ जसले सम्पूर्ण देशलाई एकताको धागोमा बाँध्छ र देशभक्तिको भावनालाई अझ मजबुत बनाउँदछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले पनि राष्ट्रिय ध्वज फहराउनुभयो र मानिसहरूलाई पूर्ण उत्साह र देशभक्तिका साथ हर घर तिरंगा अभियानमा भाग लिन आग्रह गर्नुभएको छ।
आज मैंने अपने परिवार के साथ तिरंगा फहराया है, आपने अभी तक फहराया कि नहीं? नहीं तो अपने घर पर जरूर तिरंगा लहराएं। झंडा ऊंचा रहे हमारा, विजयी विश्व तिरंगा प्यारा, इसकी शान न जाने पाए, चाहे जान भले ही जाए।
उत्तर प्रदेशमा मुख्यमन्त्री योगी आदित्यनाथले आज लखनऊ स्थित आफ्नो सरकारी आवासदेखि 3 दिवसीय हर घर तिरंगा अभियानको शुभारम्भ गर्नुभयो। दिल्ली सरकारमा मन्त्री आशिष सूद र बीजेपी सांसद कमलजीत सहरावतले दिल्लीको दक्षिण पश्चिम जिल्लामा तिरंगा यात्राको नेतृत्व गर्नुभयो। यात्रामा 8000 भन्दा बढी मानिसहरूले भाग लिए। पञ्जाबमा स्वतन्त्रता दिवसको उपलक्ष्यमा आम नागरिकहरू मात्र नभएर जालन्धर र राज्यका अन्य स्थानहरूमा तैनात केन्द्रीय सशस्त्र पुलिस बलहरूद्वारा पनि हर घर तिरंगा र्यालीहरूको एक श्रृङ्खला आयोजना गरिँदैछ। साथै सीमा सुरक्षा बलले पञ्जाबका सीमावर्ती जिल्लाहरूमा स्थानीय जनतालाई सामेल गराएर हर घर तिरंगा अभियान अन्तर्गत र्यालीहरू आयोजना गरिरहेका छन्। नागाल्याण्डमा भारतीय जनता पार्टीको शाखा भारतीय जनता युवा मोर्चाले आज एक विशाल हर घर तिरंगा यात्रा बाइक र्यालीको शुभारम्भ गर्यो। यो आयोजन एक राष्ट्रव्यापी अभियानको भाग हो। यसको उद्देश्य नागरिकहरूलाई गर्वका साथ राष्ट्रिय ध्वज फहराउनु र देशभक्तिको भावनालाई उत्साहका साथ मनाउनका लागि प्रेरित गर्नु हो। कोलम्बो स्थित स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रले 15 अगस्तमा स्वतन्त्रता दिवसको अवसरमा श्रीलंकामा कोलम्बो स्थित स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रले एक महोत्सवको आयोजना गर्दैछ। प्रख्यात बलिउड गायिका कविता कृष्णमूर्ति र वायलिन वादक एल सुब्रमण्यमले नेलम पोकुना थिएटरमा देशभक्तिपूर्ण संगीतमय प्रस्तुतिद्वारा दर्शकहरूलाई मन्त्रमुग्ध गर्नेछन्। 28 राज्य र केन्द्रशासित प्रदेशका 210 पञ्चायत नेताहरू 15 अगस्तमा नयाँ दिल्लीमा आयोजित स्वतन्त्रता दिवस समारोहमा विशेष अतिथिको रूपमा सामेल हुनेछन्।
इस वर्ष के विशेष अतिथियों में बड़ी संख्या में महिला पंचायत प्रतिनिधि शामिल हैं, जिन्होंने अपनी ग्राम पंचायतों में बेहतर बुनियादी ढांचा, बेहतर सार्वजनिक सेवाएं और समावेशी सामुदायिक पहल जैसे उल्लेखनीय सुधार लाए हैं। पंचायती राज मंत्रालय ने कहा है कि इन विशेष अतिथियों ने हर घर जल योजना, प्रधानमंत्री आवास योजना ग्रामीण और मिशन इंद्रधनुष जैसी प्रमुख सरकारी योजनाओं को मूर्त रूप देने में उल्लेखनीय सफलता प्राप्त की है। इन विशेष अतिथियों के लिए कल नई दिल्ली में एक औपचारिक सम्मान समारोह आयोजित किया जाएगा। कार्यक्रम के दौरान एआई संचालित सभासार एप्लीकेशन।
लॉन्च भी किया जाएगा। इस वर्ष के कार्यक्रम का विषय है आत्मनिर्भर पंचायत, विकसित भारत की पहचान, जो विकसित भारत के एक प्रमुख स्तंभ के रूप में आत्मनिर्भर भारत पंचायतों के दृष्टिकोण को दर्शाता है। दीपेंद्र के साथ अमन यादव, आकाशवाणी समाचार, दिल्ली।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। भारत सिंगापुर मन्त्रीस्तरीय गोलमेज सम्मेलनको तेस्रो चरण, माफ गर्नुहोला, तेस्रो चरण नयाँ दिल्लीमा जारी छ। सम्मेलनमा केन्द्रीय मन्त्री डाक्टर एस जयशंकर, निर्मला सीतारामन, अश्विनी वैष्णव र पीयूष गोयलले सम्मेलनमा सहभागिता जनाउनु भएको छ। सिंगापुरका उपप्रधानमन्त्री गान किम योङ र विदेश मन्त्री जोसेफिन तेहोसहित सिंगापुरका मन्त्रीहरूले बैठकमा भाग लिनुभएको छ। विदेश मन्त्रालयले भनेको छ, मन्त्रीस्तरीय गोलमेज सम्मेलन भारत सिंगापुर सहयोगको लागि नयाँ एजेन्डा निर्धारित गर्ने एक अनौठो तन्त्र हो। भारतीय जनता पार्टीले आज कंग्रेस सांसद अनि लोकसभामा विपक्षका नेता राहुल गान्धीमाथि चुनाव आयोगमाथि भोट चोरीको आरोपलाई लिएर कडा निन्दा गरेको छ। नयाँ दिल्लीमा मिडियालाई सम्बोधन गर्नुहुँदै भारतीय जनता पार्टीका सांसद अनुराग ठाकुरले श्री गान्धीले जब जब चुनाव हारे तब इलेक्ट्रोनिक भोटिङ मसिनलाई दोष दिएको आरोप लगाउनुभयो। उहाँले हारपछि कंग्रेसले जवाबदेही लिनको सट्टा बहाना खोज्ने बताउनुभयो।
अगर 90 बार किसी के नेतृत्व में चुनाव हारने का रिकॉर्ड है तो श्रीमान राहुल गांधी जी के नेतृत्व में हार। और पार्टी के अंदर भी राहुल गांधी जी के नेतृत्व पर सवाल खड़े होते हैं। अब जब वो चुनाव हार जाते हैं तो ईवीएम पर प्रश्न चिन्ह खड़ा करते हैं, तो कभी वोटर्स पर ठीकरा फोड़ते हैं। ईवीएम मशीन की हेराफेरी कांग्रेस कहती रही। हर हार के बाद कांग्रेस ने नया बहाना ढूंढने का काम किया।
मुख्य वार्ताकार खलिल अल हवियाको नेतृत्वमा हमासको एक वरिष्ठ प्रतिनिधिमण्डल हिजो मिश्रका अधिकारीहरूसित वार्ताका लागि काहिरा पुगेको छ। यसको उद्देश्य गाजामा व्यापक युद्धविराम सुनिश्चित गर्न र बन्धकहरूको समस्या समाधान गर्नु हो। यो वार्ता प्रस्तावित 60 दिने युद्धविराम योजनालाई पुनः सुरु गर्ने प्रयासको एक हिस्सा हो। मिश्रको नयाँ प्रस्तावमा हमासद्वारा बन्धक बनाइएका सबै बन्धकहरूको रिहाई, युद्धको समाप्ति, गाजाको विसैन्यीकरण र केही हमास सदस्यहरूको निर्वासनको माग गरिएको छ। मिश्रका विदेश मन्त्री बद्र अब्देल आतीले भन्नुभयो, उहाँको देशले कतर र अमेरिकासित पूर्ण सहयोग गरिरहेका छन्। यो प्रयास गत महिना दोहामा भएको वार्ता विफल भएपछि भइरहेको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले हमाससित आंशिक युद्धविरामको सम्भावनालाई अस्वीकार गर्नुभएको छ। मौसम विभागले आज उत्तराखण्ड, बिहार, तेलंगाना लगायत तटीय आन्ध्र प्रदेशमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारसितको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले ओडिशा, छत्तीसगढ, पूर्वी मध्य प्रदेश लगायत देशको पूर्वोत्तर भागहरूमा आज तीव्र वर्षा हुने सम्भावना रहेको बताउनुभयो। अण्डमान निकोबार द्वीप समूह, छत्तीसगढ, उत्तरी आन्तरिक कर्नाटक अनि विदर्भको भिन्दाभिन्दै स्थानहरूमा आज मेघगर्जनसहित वर्षा हुने अनुमान रहेको छ। तेलंगाना राज्यका विभिन्न भागहरूमा भारी वर्षा जारी छ। मौसम विभागले अघिल्लो 3 दिनको लागि हैदराबाद सहित केही जिल्लाहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। राज्य अधिकारीहरू हाई अलर्टमा रहेका छन्। टाइफुन पोडोल 191 किलोमिटर प्रति घण्टा गतिमा हावाका साथ दक्षिणी ताइवानतर्फ अघि बढेपछि हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ र सयौं उडानहरू रद्द गरिएका छन्। मध्यम तीव्रताको टाइफुन पोडोल दक्षिण पूर्वी सहर ताइतुङतर्फ बढिरहेको छ र आज दिउँसोसम्ममा यसको तटसम्म पुग्ने अनुमान गरिएको छ। भारतका गुलवीर सिंहले बुडापेस्टमा ग्युलाई इस्तवान मेमोरियल हंगेरियन एथलेटिक्स ग्रान्ड प्रिक्समा पुरुषहरूको 3000 मिटर दौडको गैर ओलम्पिक स्पर्धामा राष्ट्रिय रेकर्ड तोड्दै पाँचौं स्थान हासिल गरेका छन्। उनले 7 मिनट 34.49 सेकेन्ड समयका साथ यो उपलब्धि हासिल गरेका हुन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्र 79औं स्वतन्त्रता दिवस समारोहका लागि तयार छ। 28 राज्य र केन्द्रशासित प्रदेशबाट 210 पञ्चायत नेताहरूले नयाँ दिल्लीमा समारोहमा सहभागिता जनाउनेछन्। भारत र सिंगापुर बीच द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न नयाँ दिल्लीमा मन्त्रीस्तरीय गोलमेज वार्ता जारी छ। मौसम विभागले आज उत्तराखण्ड, तेलंगाना, बिहार र तटीय आन्ध्र प्रदेशका केही स्थानहरूमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। गाजामा युद्धविरामबारे वार्ताका लागि हमासको शिष्टमण्डल मिश्रको राजधानी काहिरा पुगेको छ र गुलवीर सिंहले हंगेरीमा गैर ओलम्पिक प्रतियोगितामा पुरुषहरूको 3000 मिटर दौडमा आफ्नै राष्ट्रिय रेकर्ड तोडेका छन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।